आज हामी चाहिँ यहाँ मम्मीले एकदम मिठो मिठो खाना बनाएर खुवाउनु भएको छ अमर भाइकोमा। आज हामी फतेहपुर आइपुगेछौँ। सुप्रिम भाइ अनि यता अमर भाइ, अमर भाइकोमा आज अनि उमेश, अनि यहाँ हामी रमाइलो गर्दैछौँ। हामी इटहरीबाट हिँडेको होइन, यहाँ अब 2-3 बजे क्यारे कति अब खाना खाँदैछौँ आज यहाँ हाम्रो अमर भाइकोमा। अनि म पनि छु है यहाँ। यहाँबाट गाईघाट जाने हामी प्लान छ। फतेहपुर बजार हो यो, बजार भन्छ कि। उमेश, के हो तिम्रो त आज ज्यान त के हो आमाम?
भर्ती जस्तो देखेको होला नि।
अनि पान त के हो यार, बबाल खान्छौ तिमीले त।
हाम्रो भाइले
उमेश, पान
मुखभरि छ, अटाइरहेको छैन।
त्यो त मुखभरि छ, अटाइरहेको छन् उमेशको। अमर भाइ चाहिँ सुनचाँदी व्यवसाय सङ्घको चाहिँ उहाँ अध्यक्ष नै हुन्छ अहिले।
हेलो।
उहाँ हाम्रो सुप्रिम सर। फतेहपुरको यो त्रिजुगा खोला हाम्रो 7 माइल पनि जङ्गाबेल भएको छ यहाँ आज फतेहपुरमा। यो पिकनिक स्पोट रहेछ।
फतेहपुरको त्रिजुगा खोलाको रिसोर्टमा छौँ। अनि अब यहाँबाट चाहिँ हामी गाईघाटतर्फ लाग्दैछौँ।
म त फर्स्ट टाइम आएको, साह्रो रमाइलो लागिरहेछ।
अझ कता कता घुम्नुभयो?
पहिलोचोटि आएको म त, साह्रो रमाइलो लागिरहेछ। अब गाईघाटतर्फ लागिन्छ। गाईघाट पनि गइएको छैन अहिलेसम्म।
हामी यो अहिले यतिखेर गाईघाटको रत्ना होटलमा छौँ होइन, रत्ना रिसोर्टमा।
हामीलाई चाहिँ आज घर फर्किने दिएन अमर भाइले।
दिएन अमर भाइले आज हामीलाई घर फर्किने दिएन। यो गाईघाटको हेर्नुहोस् यहाँ कस्तो दामी छ रत्ना रिसोर्ट।
आउनु होला अरू।
आउनु होला तपाईँहरू।
लगभग माथि सबै खाली छ। खाली। रेड भन्दा वाइट राम्रो हो।
गाईघाटको मजाले आइरहेछ।
यस भेना कहाँ जानुभएको?
हामी उता बासमती जाँदैछौँ यतिखेर। कुन के अरे रिसोर्ट यो?
रत्न।
हामी यतिखेर रत्ना रिसोर्टमा छौँ गाईघाटमा। अनि हामी साथीहरू सबैजना इटहरीबाट रमाइलो गर्न आएको छौँ होइन।
भोलि दाइ भोलि।
अनि हामी रमाइलो गर्दैछौँ। तपाईँहरूलाई उमेशले चाहिँ भिडियो खिच्दैछ यतिखेर। लाग्यो है यहाँ बँदेल चाहिँ राम्रो बनाउने रहेछ यहाँ।
यहाँको बदल राम्रो लाग्यो।
अनि बँदेल खानु छ भने यहाँ आउनु होला रत्ना रिसोर्टमा होइन।
हाम्रो विशेष इटहरीबाट आउनुभएको विशेष दाइ र भेनाको लागि चाहिँ आज रत्न रिसोर्टमा चाहिँ राम्रो छ भनेर विशेष गरी यहाँ आएको हुनाले गर्दा यहाँ आए सँगसँगै रमाइलो पनि भरपुर भइरहेछ।
हामी टक्क बँदेल खाएर टक्क सक्यौँ होइन। ठ्याक्कै सकिने बेलामा लगभग लगभग हाम्रो कति बज्यो अहिले?
9:30।
9:15, 9 बज्दा।
9:30मा ठ्याक्कै सन्तोषजी आइपुग्नु भयो। सन्तोषजी आइपुग्नु भएको छ। अनि रमाइलो अझै रमाइलो हुँदैछ। उमेशजी हाम्रो भाइ
मेरो त कुरै नगर्नु, हात खाएर अनुहार।
हेलो।
यहाँ होइन रमाइलो गर्दैछौँ। तपाईँहरू आउँदाखेरि बँदेलको मासु खानु चाहिँ आउनु होला,
नुइचे पनि स्वाद
दामी
नुइचो नि हो, नुइचे प्लस।
नुइचे।
हो र
नुइचे पनि पाउँछ।
यहाँको बारेमा मलाई पनि खासै धेरै चाहिँ थाहा छैन। जे होस्, यहाँनिर आउँदाखेरि चाहिँ छुट्टै आनन्द आउँछ।
एकचोटि अवश्य निक्लिनु होला होइन।
गाईघाट आएपछि यहाँ रत्न रिसोर्ट चाहिँ एकचोटि भिजिट गर्न आयो भने मनको आनन्द।
गाईघाटको सान होइन।
साथसाथै यहाँ अरू के भइदियो?
यो प्रबल टूको हो क्या, यो चलेन कि, यसमा चाहिँ हानिदेऊ न रत्न बँदेल।
यसलाई यो सलाद काट्न नि सेपै चाहिने रहेछ।
हामी रमाइलो गर्दैछौँ यहाँ के अरे रत्ना रिसोर्टमा होइन।
तर यहाँ चाहिँ हरेक कुरा राम्रो रहेछ, तर लाइनको बिच चाहिँ यहाँ जेनेरेटर व्यवस्था पनि छैन। नमस्कार है, नमस्कार। अब रत्नाबाट हामी जाँदैछौँ इटलीतिर।
हुन्छ, अब हाम्रो चाहिँ अब सुविधामा अहिले नयाँ खाना सेटहरू आउँदैछ है। तपाईँको अब थकाली एभाइलेबल हुँदैछ, यिनीहरू प्रोसेसिङमा छ। अहिले हामी चाहिँ यो तपाईँको अन्डर कन्स्ट्रक्सन सहितको सञ्चालन गरिरहेछौँ। अनि यो चाहिँ हाम्रो तपाईँको नयाँ बिजनेस हो। अनि त्यही भएर कति कुरामा अनुभव नपुगेर चाहिँ त्यसलाई हजुरहरूकै मार्फत सिक्दैछौँ हामी पनि।
हस्, thank you so much. हस्, हामी रत्नाबाट निक्ल्यौँ। अब निक्लेर अब हामी हेलो गाइस, के अरे फतेहपुर जाँदैछौँ, फतेहपुरबाट इटली जान्छौँ होइन। अब हामी निस्किँदैछौँ, बाई बाई। हामी थकाली भान्साघरबाट, यो क्यारिन थकाली भान्साघरबाट खाना खाइसकेपछि रत्ना रिसोर्टबाट निस्क्यौँ होइन, बोक्सेबाट। अनि निस्किसकेपछि हामी थकाली भान्साघरमा चाहिँ आएर यहाँदेखि होइन पुरा फेरि यो त फेरि त्यो ऊ जस्तो रहेछ कि त्यो पुरै च्यापच्याप छ कि होइन भात। अनि हामी यहाँ खाना खाँदैछौँ। यो चाहिँ थकाली भान्साघर गाईघाटमा हामी आएर अनि खानासाना खाँदैछौँ होइन। अनि अब यहाँबाट खानासाना खाइसकेपछि हामी सिधै फतेहपुर जान्छौँ। फतेहपुरबाट हामी त्यसपछि इटली जान्छौँ। हामी मटन खाना खाँदैछौँ आज। यहाँ लोकल चाहिँ पाउँदैन रहेछ, यहाँ थकालीमा चाहिँ पाउनु त पाउने रहेछ, तर अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ त्यति चाहिँ मान्छे नआउने भएकोले लोकलको चाहिँ व्यवस्था होइन रहेछ। र मटन चाहिँ रहेछ। हामी मटन खाएर खाना खाएर हामी जान्छौँ। हेलो गाइस, हेलो, सन्चै हुनुहुन्छ नि? के छ हिजोको?
ह्याङओभर भइरहेछ।
हो उमेश, के छ त हालखबर? गाईघाटलाई के सन्देश दिन चाहन्छौ?
गाईघाटलाई के सन्देश दिन चाहन्छु भने
अलि यता हेरेर पनि।
सबैजना आइदिनु होला। गाईघाट एकदम रमाइलो राम्रो छ। रत्न रिसोर्टको काम।
हो सुप्रिम भाइ, हामी गाईघाटबाट हामी फतेहपुरतिर प्रस्थान गर्दैछौँ। यहाँको पैसा चाहिँ सुप्रिमले तिर्यो, अनि रत्ना होटलको चाहिँ जति छ सबै खर्च अमर भाइले आज तिर्यो। अनि त्यसपछि खाना यहाँ थकालीको चाहिँ हाम्रो सुप्रिम भाइ हो, सुप्रिम भाइले। अनि यो थकालीमा चाहिँ आज बब्बाल खाना खाइयो, दामी मिठो। अब हामी प्रस्थान गर्दैछौँ। अनि के छ त, खाना दह्रो खाइयो?
ठिक छ एकदम।
अब हामी कता जाँदैछौँ?
अब फतेहपुर इटली कटारी हो।
अब हामी चाहिँ गाईघाटबाट हामी फतेहपुर जाँदैछौँ। गाईघाट के अरे इटलीबाट चाहिँ यो गाईघाट आउने बाटो चाहिँ यस्तो दामी छ नि, चिल छ क्या चिल। राति त यस्तो बिन्दास भयो, बाफ्रे कुरै नगरौँ के। अनि जति यहाँको बिलहरू छ नि, अमर भाइले सब रत्न होटल रिसोर्टको चाहिँ सब बिलहरू तिर्यो होइन। अनि राति टक्क के अरे तास खेलेको, अनि सुप्रिमले मस्त जित्यो क्या है। अनि त्यसपछि सुप्रिमले चाहिँ थकाली खानाको बिल सब टोटल बिल तिर्यो होइन। उमेश र म चाहिँ मस्त खाने घुम्ने मात्रै हो होइन। अब हामी फतेहपुर जाँदैछौँ होइन।
के छ,
यस
निन्द्रा लागेको होला है।
छैन, मलाई त छैन होइन।
मलाई चाहिँ कमारे नि
दुईजना चाहिँ खुङ्खार ज्वाडेहरू हो।
अरे।
अरे तोरी क्या।
मलाई केही खेल्न आउँदैन होइन, यसो टाइम पास मात्रै।
भेना चाहिँ खालि अर्कालाई उडाउनेपट्टि मात्रै हो, गोलखाडी लाने।
हो हो, बब्बल बब्बल रमाइलो भयो, यस्तो बब्बल रमाइलो भयो होइन।